दसैँ कस्तो भयो हजुर?
दसैँ अरू बेलाभन्दा यसपटक अलिक किफायती भयो। किफायती यो मानेमा कि छोरा पनि अलिकति ठुलो भयो अनि घरमा सामान्य तरिकाले मनाइयो। अरू बेला जस्तो छोराले बाहिर जाउँ यता घुमफिर त्यस्तो केही गरेन, एक दिन घुम्न गइयो। त्यस कारणले गर्दा रमाइलो भयो। ओभरअल चाहिँ एकदम किफायती सस्तो दसैँ मनाइयो।
दसैँमा त पिङ खेल्ने, अब तासहरू खेल्ने भन्ने हुन्छ, तपाईँ चाहिँ तासहरू कति खेल्नुभयो?
पिङ चाहिँ अलिकति मलाई डर लाग्छ, हाइट फोबिया छ मलाई होइन। पिङ सानैदेखि खेलेको छैन, कम्ती खेलेको छु। तास भन्ने कुरा चाहिँ रमाइलोको लागि खेलिन्छ, साथीभाइ घर परिवार बसेर। घरिघरि त दसैँ र तास चाहिँ यो तासको महोत्सव हो कि जस्तो पनि फिल चाहिँ हुन्छ, सबैले खेलिरहेको हुन्छ र तर अलिअलि खेलियो, त्यस्तो धेरै खेलियो।
जित्ने हिसाबले हार्ने हिसाबले कतिको जित्नु भयो कि हार्नु?
तास पनि एउटा खेल हो होइन, यसलाई जुवाको रूपमा लग्यो भने चाहिँ नै त्यो अर्को नसा होला, तर यो सामान्य मनोरञ्जनको लागि अथवा दिमागी फ्रेस बनाउनको लागि खेलिँदाखेरि त्यो हारजितसँगको महत्त्व हुन्न। हामी चाहिँ कोही कोही बेला साथीभाइ बसेर दिमागी फ्रस्ट्रेसन मेटाउनुको लागि त्यो तासको पत्ती फ्याँक्दाखेरि आफ्नो फ्रस्ट्रेसन फ्याँके जस्तो हुन्छ र कोही कोही बेला खेलिन्छ। यसपालि पनि त्यसरी नै भयो, त्यो हारजितको लागि खेलिन्न।
अनि अब छठ र तिहारको चाहिँ के छ प्लान?
तिहार चाहिँ नि यसपालि मेरो सायद सुटिङमा बित्छ होला। तिहार र छठ दुवैमा चाहिँ मेरो सुटिङमै बित्छ र सुटिङ स्थलबाटै तिहारको देउसी भैलो पनि त्यतै खेलिन्छ होला। अनि छठको पर्व पनि त्यतैबाट झुल्के घाम हेरिन्छ होला।
अहिले हाम्रो चिनिया राष्ट्रपति आउँदाखेरि तपाईँको र राष्ट्रपतिको अलिकति ट्रोल बनेको थियो, त्यो बारेमा के
होइन, त्योभन्दा अगाडि पनि मेरो चाहिँ किम जोङ उनसँगको एउटा ट्रोल थियो मेरो, त्यो कबड्डीको एउटा लुक्स। अनि यसपटक अब त्यो फोटो कहाँबाट भेटियो, अब दुई चारजना साथीहरूले अथवा दुई चारवटा त्यो ट्रोलबाट ट्रोल आएको छ। अब त्यो रमाइलो, अब एक किसिमको के भन्नु।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
मुखमा खाइरहनु भएको छ दाइलाई दसैँले अझै छोडेको छैन। दसैँ कस्तो भयो दाइ?
दसैँ खासै भएन योचोटि होइन, जुठो परेको थियो, त्यही भएर हामी बुढाबुढी यसो घुम्न गएको थियो बाहिर, त्यति हो।
अब दसैँ जुठो परे पनि टिका नलाए पनि तास खेल्ने पिङ खेल्ने गर्नुभयो कि नै?
योचोटि केही भएन त्यस्तो, बाहिर नै बाहिर भयो। हिजो अस्ति टिकाको 2 दिन पछाडि त आइपुगेको यहाँनिर। सो खासै त्यस्तो योचोटि चाहिँ मलाई दसैँ आएको जस्तो पनि फिल भएन।
अब दसैँपछि अनि तिहार र छठको चाहिँ के छ प्लान?
त्यो अब त्यो मनाउनु त पाइँदैन यो वर्ष हाम्रो केही पनि होइन, तर यहीँ भएपछि अलिअलि रमाइलो त हुन्छ होला।
एन्टरटेनमेन्टको हिसाबले रमाइलो घरमा दाजुभाइ साथीभाइ बसेर त्यसो रमाइलो खेल्ने त हामी पनि दसैँमा पनि खेल्यौँ, तिहारमा पनि खेल्छौँ। तर अब जुवाकै हिसाबमा एकदमै ठुलो रकम जाने गरेर आउने गरेर एकदम घरबारै सिद्धिने गरेर चाहिँ खेल्नु हुँदैन। तर एउटा रमाइलोको हिसाबले त घरमा खेल्दा केही फरक पर्दैन।
हजुरलाई पनि तिहारको शुभकामना।
Thank you, तपाईँलाई पनि र मेरो सम्पूर्ण दर्शकहरूलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छु।
धेरै पछिको अन्तरालपछि आज वरिष्ठ गायिकासँग भेट भएका छौँ। दिदी स्वागत छ हजुरलाई यो टिभीएस।
ओहो, thank you so much. यो हो टिभीमा। अलराइट, ल एकदम खुसी लागेको छ। नमस्कार सबैजनालाई।
अब हराउनु भयो भने पनि यतै हुनुहुन्छ, यतै हुनुहुन्छ भने पनि हराउनु भएको छ, जनता जान्न चाहन्छ।
जनता, अब जनताको मायाले फेरि म आएको छु। अब हराएको चाहिँ होइन, केही समयको लागि अब अलिकति कहिले कता कहिले कता भइ नै रहेको हुन्छु र मेरो अब साङ्गीतिक कुरामै म के अरे ट्राभल नै गरिरहेको छु होइन, प्रोग्राम नै गरिरहेको छु, त्यस्तो हराएको चाहिँ छैन।
विशेष गरी बाहिरतिर अलि धेरै।
हजुर हजुर, विशेष गरी बाहिर नै भइरहेको छु। अब अमेरिका भयो, क्यानाडा अनि युरोपतिर नै प्रोग्रामहरू भइरहेछ। किनभने थुप्रै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर हुनुहुन्छ होइन, र उहाँहरूको लागि पनि अब हामीले नेपालभित्र त धेरै प्रोग्रामहरू पनि गऱ्यौँ, उता पनि अब किन नगर्ने होइन। सो त्यसैमा बिजी भइरहेको छु।
ओभरअलमा हजुरको दसैँ चाहिँ कस्तो भयो?
ओभरअल मेरो अमेरिकामा टिका सकाएर आएँ होइन, मेरो अब हस्बेन्ड छोरासँग टिका टालो गरेर अनि त्यसपछि यहाँ आएर फेरि मेरो यता इनलज, मेरो सासू ससुर अरू सबैजना अब फ्यामिलीसँग चाहिँ टिकाहरू लगाइयो, एकदम खुसी लागिरहेछ। सो दसैँ ठिक छ, ठिक भयो, अब रमाइलो भयो यता पनि उता पनि कि।
तासहरू पिङहरू कतिको खेल्नु?
नो, तास त खासै म पहिलादेखि खेल्दिनँ थिएँ। अब पिङ चाहिँ त्यस्तो खासै उता पिङ चाहिँ खेलिएको छैन, यहाँ पनि त्यस्तो खेलेको छैन, बच्चा बेला अलिअलि खेलिन्थ्यो त्यो।
पछिल्लो समयमा अब यो साङ्गीतिक माहौल त पक्कै पनि तपाईँले हेर्नु भएको छ, के लाग्छ पहिलाको समयको साङ्गीतिक माहौल र अहिलेको समयको साङ्गीतिक माहौललाई अलिकति दाँच्नु न हजुरको हिसाबमा कस्तो लाग्छ?
अब डेफिनेटली अहिलेको चाहिँ धेरै नै सजिलो छ कि अहिले अब एक्सपोज हुन होइन, आफ्नै हातमा छ, आफूले जे गरे पनि चाहिँ अब सोसियल मिडिया मार्फत चाहिँ अगाडि आउन सकिन्छ, जुन हाम्रो पालामा थिएन होइन। अब रेकर्डिङ गर्नु अगाडि हामीले पहिला रेडियो नेपालमा भोइस दिनु पर्थ्यो, टेलिभिजनमा गीत गाउनको पनि निकै गाह्रो थियो होइन। सो अहिलेको जेनेरेसनलाई, अहिलेको सिङ्गर्सलाई चाहिँ निकै नै सजिलो छ होइन। अब युट्युबमा हालिदियो, फेरि अहिलेको आर्टिस्टहरूको त मिलियनका मिलियनहरू भ्युवर्स पनि हुन्छ, अनि सो अमेजिङ होइन। र अब हामीले त्योसँग कम्पेयर चाहिँ गरिरहेको हुँदैन, किन हामी त्यो ट्रेनमा पर्दैनौँ, तर हामी ट्राई चाहिँ गरिरहेको छौँ। हाम्रो जुन कन्टेम्पोरेरी सिङ्गर्स होइन, भनौँ मेरो सँगसँगैको सिङ्गरहरूसँग चाहिँ हामीले कहिलेकाहीँ गफ पनि गरिरहेको हुन्छ। सो धेरै डिफ्रेन्ट भइसकेको छ र धेरै राम्रो आइरहेछ।
त्यही त, तपाईँले कहिलेकाहीँ सोच्नुहुन्छ होला नि त, मैले पनि हिजो मेरो त्यत्रो हिट गाना हुँदा युट्युब चलाएको भए अहिले कति हुन्छ, के
एक्ज्याक्टली, एकदम सोध्छु नि म, किन नसोच्नु, किनभने मेरो अब पहिला कार्यक्रम हुँदाखेरि होइन, भनौँ न अब यति धेरै कार्यक्रम हुन्थ्यो, एक दिनमा 4-5वटा प्रोग्राम हुन्थ्यो होइन। र हुँदा हुँदा म फ्लाइ गरेर विराटनगर गरेर काठमाडौँ आएर त्यसरी पनि प्रोग्राम गरिरहेको थिएँ कि अब त्यतिखेर सोसियल मिडिया भए त म पनि राख्थेँ होला, तर अब जे कुरा पनि टाइमिङ हो, समय हो, त्यो बेला त्यस्तो समय थियो र अहिलेको समयमा अब जे पनि अब थाहा भइरहेछ अडियन्सलाई होइन, आर्टिस्टहरू कता गइरहेछ, के भइरहेछ, सबै अपडेट हुन्छ होइन। त त्यतिखेर चाहिँ हामी अब आफ्नै हिसाबले अपडेट भइरहेको हुन्छ। जस्ट ठिक छ, अहिलेको जेनेरेसनले अब आफ्नो हिसाबले जुन त्यसलाई मेन्टेन गर्यो भने चाहिँ लामो समयसम्म चाहिँ जान सक्छ जस्तो लाग्छ कि।
दिदीको कमब्याक गीत अब हामीले कहिले सुन्न पाउँछौँ?
डेफिनेटली कमब्याक गीत म एकदम आफूलाई नै भइरहेछ के हुन्छ नि, फिल भइरहेछ होइन, म कहिले त्यो एउटा नयाँ लिएर आउँ भनेर। So as soon as possible, किनभने कम्पोज भइसकेको छ र रेकर्डिङको लागि अब यहीँ गर्ने भनेर प्लानिङ गर्दैछु म होइन। सो डेफिनेटली आउँछ र तपाईँहरूले यसरी जुन फेरि आइसकेपछि चाहिँ मलाई इन्टरभ्यू लिन आउनुहोस्।
एकदमै दिदीलाई इन्टरभ्यू हामीले एकदम सम्झिन्छौँ पनि, किन भन्दा ती कालजयी गीतहरूलाई बिर्सिने कुरै हुँदैन। अब यति हुँदा हुँदै पनि अब अहिले इन्टरभ्यू गर्दा गर्दै पनि हजुरको सुरिलो आवाज सुनेनौँ भने हामी अधुरै रहन्छौँ, थोरै गीत सुन्छौँ त्यसपछि छुट्टिन्छौँ दिदी।
ओके, मलाई फर्स्ट नलिना चित्रकार भनेर चिनाएको गीत त अब कति हाम्रो दर्शकलाई थाहा पनि होला होइन, थाहा पनि नहोला। सो अहिले म डेफिनेटली त्यो गाउन चाहन्छु। त्यो गीत हो तिम्रो अधर तिम्रो नजर भन्ने। तिम्रो अधर तिम्रो नजर साँची राखे महानैमा, तिम्रो माया सधैँभरि लुकाइराखे जीवनमा। यही गीतबाट हो नलिना चित्रकार भनेर चिनिएको गीत। सो I really अब के भने यो गीतलाई चाहिँ म एकदमै अब खुसी लाग्छ होइन, एटलिस्ट केही गरेको छु जस्तो लाग्छ होइन।
एकदमै खुसी लाग्यो हजुरसँग बोल्न पाउँदा। तिहारको के प्लान छ दिदी? तिहारमा
तिहारमा चाहिँ म तिहार अगाडि नै फर्किँदैछु होइन, सो त्यसले गर्दाखेरि उतै अब सबै पूजाहरू उतै हुन्छ। अब नेक्स्ट टाइम फेरि आइन्छ।
अलिकति देशलाई छोडेर विदेशतिर लागेर पनि साङ्गीतिक जीवनलाई अलिकति थाती राखेर अलिकति वास्ता नगरेको हो कि ए विदेश गयो यो कलाकार अनि त्यसपछि फेरि पैसाको उतिर लागेर यतातिर चाहिँ अलिकति मतलब नगरे हो कि भनेर अलिकति क्वेसन मार्क गर्दा हजुरले यो क्वेसनलाई चाहिँ एन्सर कसरी दिनुहुन्छ?
यसको एन्सर धेरै नै दिइसकेको हुन्छु मैले होइन। अब आर्टिस्ट, अब सिङ्गर होइन, एउटा ह्युमन बिङ पनि हो होइन, किन उसको पनि आफ्नो फ्यामिली हुन्छ, उसले पनि आफ्नो फ्यामिलीलाई हेर्नुपर्ने हुन्छ होइन। र अब फेरि बेबी भइसकेपछि उसको पनि टेक केयर गर्नै पर्ने हुन्छ र एउटा अपर्च्युनिटीलाई ग्र्याब मात्र गरे हो होइन। अब नेपालभित्र बसेर भए पनि नेपाल बाहिर बसेर भए पनि एउटा कर्मथलो मात्रै चेन्ज भयो हो नि त, त्यसले गर्दाखेरि त्यस्तो खास डिफ्रेन्स चाहिँ छैन होइन। अब धेरैजनाको त हो, धेरैजनाले भन्छ तिमी यहीँ बसेर गर्दाखेरि हुन्छ भनेर, त सबै कुराहरू अब कसो सबैजनाले चाहिँ अपर्च्युनिटीलाई खोजि नै रहेको हुन्छ, त्यसलाई ग्र्याब गर्न खोज्छ नि त, केही समयको लागि मात्र हो, यो चाहिँ निरन्तर चाहिँ हुँदैन, धेरै लामो चाहिँ हुँदैन।
त्यही त, अब दिदीको कमब्याक छिटै हामीले सुन्न पाऊँ है, एकदम खुसी लाग्यो हजुरले समय दिनुभयो त्यसको लागि धेरै
एकदम मलाई thank you so मच. हाम्रो क्यामराम्यान बहिनीलाई पनि thank you so much. खुसी लागिरहेछ अहिले जुन बढिरहेछ होइन महिलाहरूको संलग्नता। Thank you, thank you, thank you.
हस् दिदी, thank you, thank you. दाइ स्वागत छ हजुरलाई यो टिभी एचडीमा।
Thank you.
आउँदा आउँदै हामीले हजुरलाई झ्याप्प समातिहाल्यौँ, माइन्ड नगर्नु होला। हजुरको दसैँ चाहिँ कस्तो भयो? टिका टालो लगाउनु
दसैँ अब आमा काठमाडौँमै हुनुहुन्थ्यो, टिका लगाइयो। टिकाको भोलिपल्ट चितवनमा एउटा हल उद्घाटन गर्न जानु थियो। त्यो पछि यो महिनाको अन्तिममा एउटा चलचित्र महोत्सव गर्नुपर्ने हुनाले प्रदेश नम्बर 5 मा गएर हिजो राति आइपुगेँ। अब आज एवार्डमा छु। दसैँ आमाको हातको टिका लगाइसकेपछि घुमघाम नै बढी भयो। घुमघाम पनि कामको सिलसिलाको घुमघाम।
हजुरले फिल्म पनि चितवनमै गएर हेर्नुभयो क्या?
हजुर, मैले छमाया छपक्कै हल उद्घाटन गरेर बिहिबार हल उद्घाटन भयो, शुक्रबार फिल्म हेरेँ।
त्यही त, अब हजुर विकास बोर्डको अध्यक्ष होइन, चलचित्रकर्मीहरूले कतिको तिहारमा के अरे दसैँमा चाहिँ शुभकामनाहरू कतिको आदान प्रदान भयो तपाईँहरू?
होइन, अब अहिले फेसबुकको जमाना छ, फेसबुकमा धेरैजनाबाट शुभकामना आदान प्रदान भयो। मैले पनि दिएको थिएँ फेसबुक मार्फत। कलाकार सङ्घले यसपालि नयाँ थालनी गरेछ, म आफू उपस्थित हुन पाइनँ, तर एउटा राम्रो थालनी, खुसी लाग्यो। यो चियापान र दसैँको शुभकामना कार्यक्रम गरेर रहेछ, आउन पाइएन त्यसको लागि सरी। अन्य विभिन्न माध्यमहरूबाट धेरै चलचित्रकर्मीहरूसँग शुभकामना आदान प्रदान भयो।
त्यही त, अब अहिले दसैँमा अहिले पछिल्लो समयमा तासहरू खेल्ने होइन एकदमै यो प्रविधि धेरै बढेको छ। तपाईँहरू कतिको खेल्नुभयो, तास खेल्नुभयो कि भएन, भाइ साथी जम्मा भयो?
मेरो चाहिँ एउटा अचम्म छ, म अलि अगाडि जति बेला दरबार हत्याकाण्ड भएको थियो 58 सालमा, मेरै चलचित्र आफ्नो मान्छेको 51 दिनको दिन हो है, त्यो ग्यापमा 12-15 दिन मैले तास खेलेँ। त्यति जान्दिनँ थिएँ, म्यारेज खेल्न जाँदाखेरि धेरै पैसा हारेँ पनि। र त्यो पछाडि मैले आजसम्म कहिलेकाहीँ सुटिङमा कहीँ बाहिर जाँदा भयो भने आधी घन्टा जति चाहिँ धैर्य धारण गर्न सक्छु, त्योभन्दा बढी यतापट्टि मेरो लतै बसेन तासमा। मैले खेलिनँ दसैँमा तास।
अनि अब दसैँ चाहिँ यस्तै भएर सकिन्छ, तिहारको प्लान के छ हजुर?
तिहार चाहिँ अब दिदी, हामी 7जना दाजुभाइ छौँ, एउटै दिदी छ मभन्दा माथि। दिदी विराटनगर भएको हुनाले अब दिदी यता आउने कुरो भयो भने यहीँ मनाइछ, होइन भने म विराटनगर पुग्छु।
एकदम खुसी लाग्यो। अन्त्यमा चाहिँ हजुरलाई हेरेर बस्नुहुने सम्पूर्णलाई र हजुरले अब विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, हजुरको तर्फबाट चाहिँ के शुभकामना दिनु?
दसैँ सकियो, सबै दर्शकहरूको दसैँ राम्रो भयो होला। अब तिहार, छठ, नेपाल सम्बतको नयाँ वर्ष आउँदैछ, यी सम्पूर्ण चाडहरूमा यहाँहरू सबैलाई मुरी मुरी शुभकामना दिन चाहन्छु।